राष्ट्रिय वाणिज्य बैंक, तपाईको आफ्नै बैंक।
सावित्री कञ्चनजङ्घा अगरबत्ती।
पवित्र सुवास जहाँ मन बस्छ।
कति कति कथाहरू लेखिएका हुँदैनन्।
मुटु छेड्ने व्यथाहरू लेखिएका हुँदैनन्।
जल्छन् भित्र भित्रै कति तापको रापमा।
अस्तित्व मेटी दिन्छन् कति आफ्नैले आवेगमा।
हरेकको जिन्दगीमा भेटिन्छन् अथाह नलेखिएको कथा।
नलेखिएको कथा।
नलेखिएको कथा। नलेखिएको कथा।
यो एउटा हाम्रै गाउँको कथा हो। यहाँ सुख पनि छ र दुःख पनि छ। यहाँ धेरै थरीका परिवारहरू बस्छन्। सबै आफ्नो काममा व्यस्त छन्। यहाँ सबैको आफ्नै स्वभाव छ। त्यसमध्ये गाउँमा एकजना एउटा यस्ता सदस्य छन् जसको नाम शर्माजी। यी हुने खाने हुन् र प्रतिष्ठित पनि छन्। सबैले यिनलाई मान्छन्, सम्मान पनि गर्छन्। यिनी पनि सबैलाई आफ्नै परिवार सम्झिन्छन्। कुनै पनि सहयोग गर्न पछि पर्दैनन्। भ्याएसम्म र थाहा पाएसम्म सबैको भलो चाहन्छन्, भलो गर्छन्। शर्माजीको परिवारमा एउटा छोरा र एक बुहारी मात्र छन्। छोरा दुर्जन। बाहिर समाजले हेर्दा यिनी निकै भलाद्मी छन्, तर समाजले सोचेको जस्तो चाहिँ पक्कै छैन है। यिनी चाहिँ दुर्जनकी श्रीमती, शर्माजीकी बुहारी। यी बुहारी पनि ससुरोको सेवा सुसार गर्न कुनै पनि कन्जुसाइ गर्दिनन्। बाबु समान ससुरा ठान्छिन् र शर्माजी पनि कतै केही भएपछि बुहारीसँगै सरसल्लाह लिने गर्छन्। सधैँ आफ्नै श्रीमान दुर्जनको बचाउ गरिरहन्छन् यी। यसरी नै चलेको छ शर्माजीको परिवार। यता अर्को परिवार छ काइला दमाई र काइलाको छोरी नैना। यी काइला दमाई गाउँलेका लुगाफाटो सिएर आफ्नो जीवन उपार्जन गर्छन्। शर्माजीले नै आफ्नो पुरानो घर दिएर यिनलाई यहीँ गाउँमा राखेका हुन्। सबैका प्यारा नै छन्। काइलालाई यसो गाउँघर घुम्दा कहिल्यै म दमाई, मैले छोएको गाउँलेहरूलाई मन पर्दैन भन्ने भानै हुँदैन। किनकि सबै गाउँलेहरूले माइलालाई आफ्नै सदस्यकै दर्जा दिएका छन्। त्यसमाथि कसैले जातपातको कुरा गर्यो भने त शर्माजीले थाहा पाउलान् भन्ने ठुलो डर हुन्छ। यदि शर्माजीले थाहा पाए भने त्यो मान्छेको सातो खाइहाल्छन्। त्यसैले छुवाछुत जातपातको कुरा यो गाउँमा कमै हुन्छ। छोरी नैना केही पढे लेखेकी पनि छे। उसलाई बाबु काम आउँदैन। यसो जानेको बाबुलाई सहयोग गर्न पनि पछि पर्दिनन्। उसलाई जागिर खाएर बाबुलाई सहयोग गर्ने प्रबल इच्छा हुन्छ, त्यसैमा लागिरहन्छन्। त्यस्तै यो गाउँका अर्का परिवार हुन् बुद्धिराम राई। यिनको छोरा विदेशमा छ, मलेसियामा। बिचरा सोझा छन्। शर्माजीका साथी। घरमा बुहारी छिन् र करिब 8-9 वर्षको नाति पनि छ। बुहारी निकै छुच्ची छिन्। ससुरालाई पाल्नु पर्दा उसलाई दिक्क छ र रिस पनि छ। आफ्नो ससुरालाई कहिल्यै राम्रो व्यवहार गर्दिनन्। तर बुद्धिराम एकान्तमा एक्लै रुन्छन्, तर आफ्नो बुहारीको कुरो कसैलाई पनि भन्दैनन्। बुहारीको बारेमा सधैँ असल नै बताउँछन् यो गाउँघरमा। अब यी गाउँका अर्का सदस्य छन् यहाँ फेरि नवराज राजा। यी आफूलाई राजा ठान्छन्। बिन्दास। घरमा श्रीमती र यिनी दुईजना मात्र छन्। भैँसी पालेका छन् र दुध बेच्छन् र आफ्नो जीविका चलाउँछन्। यिनको मुख्य सोख रहर रक्सी खानु हो। त्यो रक्सी खानको लागि चाहे दुधसँग साटेर होस्, चाहे दुधमा पानी मिसाएर होस्, चाहे श्रीमतीको पैसा चोरेर होस्, जे गरेर पनि उसलाई रक्सी खानु नै छ। यसै बिचमा घरमा श्रीमतीसँग सधैँ झगडा परिरहन्छ। यस्तै यस्तै यहाँ अरू परिवारहरू पनि छन्, आफ्नै बुद्धिमा आफ्नै विवेकअनुसार अगाडि बढिरहेका। अब सबैको कुरो म यहाँ के भनिरहँ दर्शक महानुभावहरू, अब आफै प्रत्यक्ष हेर्नुहोस् आफ्नो आँखाबाट, तर आफै सुन्नुहोस् आफ्नो कानबाट र सोच्नुहोस् आफ्नो दिमागबाट, कस्ता कस्ता रहेछन् यो गाउँका परिवार।
गाई आयो ओइ, गाई आयो।
आज पनि बिहानै खाएर आयो कि क्या? खै गाई?
ए भाँडामा दुध ल्यायो भने क्या?
सिधै दुध ल्याएको भने हुन्न? एकछिन है।
ल खोइ ल्यायो ल्यायो। अरे बाबा,
आजभोलि दुध एकदमै पातलो आउन थालेको छ। दुधमा पानी मिसाउन थाल्नु भयो कि के हो?
अब खानालाई चाहिँ पानी छैन, कहाँबाट दुधमा मिसाउनु भने? हेर बुहारी, आजबाट दुधको चाहिँ भाउ बढ्यो है, मैले भनिरहेको छु। पर अर्को एक महिना दिनुपर्छ।
एक महिना अगाडि मात्रै बढाउनु भएको होइन दुधको भाउ?
बढाउनु त कहाँ मन थियो र, दाना परालको भाउ बढ्यो। दाना परालको मात्रै हो र, बजारको भाउ कहाँबाट कहाँ पुगिसक्यो।
जति भाउ बढे पनि के गर्नु, खानै परिहाल्यो। भाउ बढाए पनि कमसेकम दुध चाहिँ राम्रो लिएर आउनु नि। हिजो त पानी नै पानी थियो,
हिजो आज दुध अलिकति पातलो चाहिँ भएको हो है।
भनेपछि हिजो पानी मिसाउनु भएको रहेछ होइन त?
कहाँ पानी हाल्नु, हिजो गाईले बेसी अलि पानी खाएछ है, त्यही भएर दुध अलिकति पातलो छ है आज।
तपाईँको कुरा सुन्दा पनि अचम्म लाग्छ, गाईले धेरै पानी खाएर दुध पातलो हुन्छ?
किन हुँदैन, जे खाए त्यही आउने होइन। ल्याइछ त्यो कुरा अहिले मगाइ घिच घिच घिच।
कुरा पनि कति जाने यसले, गाईले धेरै पानी खाएर दुध पातलो भयो भन्छ। भोलिदेखि गाईले पानी नदिनु।
पानी खानु नदिएर के रक्सी खानु दिनु त गाईलाई? कुरा गरेर पनि के नै गर्नु के गर्नु? पानी नहालेर दुध खान त बाछा बाछी पाडा पाडी भएर जन्मिनुपर्छ। पानी नहालेर दुध खाने, पानी नहाल्दा चोर्नु पो हुँदैन। धाराको पानी अलिकति दुधमा हाल्नु हुँदैन? यति नगरेर नाफै छैन, के गर्नु त भने?
जय आउनुहोस्।
ओ शर्माजी, कति दौडिने भने?
होइन ए बुद्धिरामजी, यति दौडिँदैमा थाकिसक्नुभयो।
5 किलोमिटर दौडिसक्यो, आजलाई पुग्यो।
अब दौडिनु पुगेको हो भने फर्क्यौँ।
अब यो उमेरमा कति दौडिनु, दौडेर मात्र स्वस्थ हुने हो र?
अब पसिना आउने गरी दौड्यो भने बोसो घट्छ। अब बोसो घट्यो भने रोग लाग्दैन। अब निरोगी भयो भने त लामो उमेर बाँचिन्छ नि हो बुद्धिरामजी।
अब दौडेर लामो समय बाँचिने भए कुकुर कम्ता दौडिन्छ, खोइ त 12-15 वर्षभन्दा उता बाँच्दैन।
अब कुरा गर्न कसले सिकाउँछ तपाईँलाई? नदौड्ने हो भने अब फर्क्यौँ न त, के भयो त?
अब भोलि दौडौँला नि, आज ढिला पनि त भइसक्यो।
ल ल ल हिँड्नुहोस्, ल हिँड्नुहोस्, ल हिँड्नुहोस्, ल अघि हिँड्नुहोस्, ल हिँड्नुहोस्, ल।
नलेखिएको कथा। नलेखिएको कथा।
नसाट्ने त?
नसाट्ने, नगदै चाहिन्छ।
ल भयो त, झन् एक माना दुध दिन्छु, आधा माना रस ल्याऊ भन्दा हुँदैन भन्छ बा।
दुध मानाको 50 रुपियाँ पर्छ, रक्सी मानाको 200 पर्छ, अनि हिसाब मिल्छ त?
त्यही हिसाब मिल्दैन भनेर त आधा माना मात्र ल्याऊ भनेको नि।
पैसा थप्न अनि दिन्छु।
पैसा छैन क्या, बरु दुधै दिन्छु, हुँदैन र?
दुई माना दिने हो त?
दुई माना ल ल हुन्छ ल, गाउँको चिने जाने मान्छे हो है, दुई माना दिन्छु, जाऊ भाँडा जाऊ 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 जाऊ। ल र हो है। ए है, अर्को आउँछु पख है।
राम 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 राम, यस्तो पनि दुध हुन्छ? पानी नै पानी छ त।
के कुरा गरेर भने भाइ, हिजो गाईले अलिक बढी पानी खाएछ कि, न त दुध राम्रै छ नि, कस्तो अरूलाई भन्दा राम्रो छ तिम्रो।
बुद्धिरामजी, यो बुढेसकालमा दुध दही प्रशस्त खानुपर्छ। ए साँच्चै तपाईँको छोरो कुन देशमा गएको रे?
अब कहाँ जानु र, मलेसिया।
ए अनि पैसा त पठाउँछ नि।
थोर बहुत पठाउँछ, अब आफ्नो देशमा काम पाएन अनि विदेशी भूमिमा नगएर के गर्नु?
त्यही त, हेर्नुहोस् न, अब सरकारले पनि आफ्नै देशमा प्रशस्त उद्योग कल कारखाना खोल्नुपर्ने, त्यो पनि छैन। के गर्नु अब?
अब भएका उद्योग त केही बन्द भए, केही बेचेर खाए, अब के खाएर नयाँ उद्योग खोल्थे?
अब यो सरकारको कुरो छोडिदिनुहोस् बुद्धिरामजी, अब अहिले म लाग्छु है त। ए बुद्धिरामजी, भरे खाइवरिसकेपछि नि तपाईँ र म तल बसेर फेरि बागचाल खेल्नुपर्छ नि है, छिटै आउनुहोस् है।
हजुर। ए हस् हस्।
ल ल।
थुक्क जति बेला हतार हुन्छ त्यति बेलै बिग्रिन्छ यो ठाडो।
के भो बा?
के हुनु, आजै दुई चार जोड कपडा सिलाएर पुर्याउनु पर्ने थियो, त्यही बेला बिग्रेर मऱ्यो हेर्नु।
अब कल पनि तपाईँ जस्तै बुढो भइसक्यो, अनि बिग्रिँदैन त?
नयाँ किन्नुहोस् भन्दा माने होइन।
काम दिइरहेछ त, किन किन्नु पर्यो नयाँ?
दिइहाल्यो नि काम।
अनि कहाँ जान लाग्यो कि गाग्री बोकेर?
पानी सकेछ अनि लिन जान लागेको।
पानी होइन, पहिला कल बनाउन लानु पर्यो। बुद्धिरामजीको नातिको स्कुलको ड्रेस सिलाएर नलग्दी भएको छैन।
भात पकाउने पानी छैन, कहाँ कल बनाउन जाने कुरा गर्नुभएको?
जानु परेन त, शर्मा बुढाको कपडा पनि पुर्याउनु पर्छ। बच्चाको स्कुलको ड्रेस पनि आजै नलग्दी भएको छैन।
भोलि लगिदिँदा पनि भइहाल्छ नि, अर्को कपडै नभएको हो र। ल म गएँ।
ल ल, कतातिर बिग्रियो बिग्रियो।
स्कुल जाने बेलामा ल्याइदिन्छु भनेर मर्थे, के खाएर ल्याउँथे?
अनि एक्लै फतफताउँदैछौ, के भयो?
के हुनु, छोरोले हिजो स्कुलमा ड्रेस च्यातेर आएछ, त्यही सिलाउन दिएको नल्याएर।
अनि आज अर्कै ड्रेस लगाएर पठाए भइहाल्छ नि।
तपाईँको जमाना हो र जुनसुकै लुगा लगाएर जानलाई? बार अनुसारको लुगा लाउनु पर्छ, आज त्यही लगाउनु पर्छ।
अब आज एक दिन जुन लुगा लगाएर पठाइ नि पठाइदेऊ न। अब पढाउन सक्दिनँ भनेर भन्दैन होला।
झन् स्कुल जाने बेलामा ल्याइदिनु है भनेर भनेको थिएँ।
अब बिचरो एक्लै छ, भ्याएन होला। अब छोरीले सिलाउन जाने कि छैन?
के जान्थे त त्यो ठट्यौरीले?
ल ल, मुखमा जे जे आए त्यही त्यही नबोलिरहु, भोलि ल्याइदिइहाल्छ नि।
ए बाबु, त त्यहाँ धेरै चकचक गरेर नबस, तयार हो छिटो।
ओहो गङ्गा भाउजू, बाबुलाई स्कुल पुऱ्याउन जान लाग्नुभएको?
तेरो बाउ घरमा छैन?
घरमै हुनुहुन्छ।
बाबुको स्कुलको ड्रेस च्यातेर सिलाउन पठाएको अहिलेसम्म ल्याइदिएनन्।
बा त कल बिग्रियो भनेर बनाउँदै हुनुहुन्थ्यो, अनि के गरेर ल्याउनु नि?
बरु भ्याइएन भने भइहाल्यो नि, कल बिग्रेको बहाना बनाउनु पर्छ?
विश्वास नलागे घरमै गएर हेर्नुहोस् न। त्यसमाथि आज एक दिन अर्कै ड्रेस लाएर पठाउँदा पनि त भइहाल्छ नि।
हुन्छ हुँदैन तैँले मलाई सिकाउनु पर्छ? दमाईको बोली भोलि भोलि भन्थे, हो रहेछ।
ल ल, धेरै हेपेर नबोल्नुहोस्। दमाई भनेर थाहा छ त, फेरि यसो र त्यसो भनिरहनुपर्छ।
दमाईलाई दमाई पनि भन्न नहुने कस्तो जमाना आएछ। ल छिटो लुगा ल्याइदिने।
आफैले सिलाएर लाए भइहाल्यो नि, किन हामीले दमाईले सिलाएको लुगा लाउनु पर्यो?
किन चढे कुरा गर्छ यो? खैचट
चढेको कुरा मैले होइन, तपाईँले गर्दै हुनुहुन्छ।
ढिला नभएको भए जवाफ दिन मैले पनि जाने थिएँ।
जवाफ मलाई पनि आएको थियो। कति र दमाई र समय भन्थे रहेछन्।
को हुनुहुन्छ घरमा? दुलै? ए गङ्गा दुलै।
ए काइलो त आएको, बस बस आइज।
होइन हजुर, कहाँ फुर्सद छ र बस्नलाई? हेर्नुहोस् न, कल बिग्रेर बाबुको लुगा समयमै ल्याइदिन सकिनँ। नरिसाउनुहोस् है।
छि छि, के कुरा गरे तैँले? म रिसाउँछु होला त।
तपाईँकी बुहारी कति रिसाउनु भयो होला?
अब तिनी रिसाइरहन्छन् नि। अब तैँले जाना जान ढिला गरे हो र, मिसिनै बिग्रियो त के गर्नु? बरु भन्न, ज्याला कति दिने?
यति सिलाएको कति लिनु र? जति मन लाग्छ त्यति दिनुहोस् हजुर।
ल
यत्रो किन? 20-30 रुपियाँ दिए भइहाल्छ नि।
ल ल ले, पछि पनि त काम लाउनु पर्यो नि। ल ले,
हस् हजुर हस्,
ए हजुर,
म लाग्छु हजुर।
बस्न बस।
बस्न त हुन्थ्यो हजुर, उता शर्मा बुढाको कपडा सिलाइदिएर लग्नु छ।
ए
लागेँ म त।
बिचरा साह्रै इमान्दार छ।
बुहारी, हे बुहारी,
हजुर, किन बोलाउनु भएको बुवा?
यो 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 दुध लगेर भित्र राख।
दुध त नबेले पनि ल्याएको थियो।
ए त्यसले पनि ल्यायो। अब कहिले ल्याउँछ कहिले ल्याउँदैन, अब आज पनि ल्याउँदैन होला भनेर अब मैले त डेरीबाटै ल्याएँ। ए ल ल्याइहालेँ, भित्र राखेर ल।
हजुर बुवा।
अनि सुन त, दुर्जन कहाँ छ? केही उठेकै छैन।
एकजना मान्छे भेट्नु छ भनेर निस्किनु भएको थियो।
म पनि एकछिन काइँलाका पुगेर आउँछु, लुगा सिलाउनु दिएको थिएँ, सक्यो कि त?
बुवा अब खाना खाएरै जानुभयो भइहाल्यो नि त।
त्यो पनि तिमीले ठिकै भन्यौ। हिँड जाउँ गाडीमा।
हुन्छ हुँदैन तैँले मलाई सिकाउनु पर्छ? दमाईको बोली भोलि भोलि भन्थे हो रहेछ।
अनि के भयो है, झोक्राएर बसेकी छस् त? ए जा त जा, भित्र गएर शर्माजीको दौरा लिएर आइज, अहिले सिलाएर लगिदिनु पर्नेछ। अनि के भयो यसलाई, बोल्दिन त?
यो जात कसले बनाएको हो बा? के भगवानले नै तँ यो जात तँ यो जात भनेर छुट्याएका हुन् त?
अनि आज तँलाई के भयो, किन जातभातको कुरा गर्दैछस्?
अघि पानी लिएर आउँदा त्यो गङ्गा भाउजूले दमिनी र समिनी भनेर साह्रै हेपेर बोल्नुभयो।
भन्न दिएन त, हामी दमाई नै हौँ। दमाईलाई दमाई भन्दा के बिग्रियो?
दमाई भन्ने सबैलाई थाहा छ त, अनि के त्यसरी हेपेरै बोल्नुपर्छ?
यो सब हाम्रो गरिबीको कारणले हो। गरिब भएपछि नि मान्छेले त के, कुकुरले पनि टाढैबाट भुक्दो रहेछ। भो यो कुरा छोड्दे, जा त मैले अघि भने कपडा लिएर आइज, अहिले लगिदिनु छ, नत्र त बुढा रिसाउँछन्।
नलेखिएको कथा, नलेखिएको कथा, नलेखिएको कथा, नलेखिएको